मनसुनजन्य विपद जोखिम बढेपछि सम्पूर्ण निकायहरूलाई आवश्यक सतर्कता अपनाउन निर्देशन दिइएको छ। सहरी विकास मन्त्रालयमा मंगलबार गृहमन्त्री रमेश लेखक, रक्षामन्त्री मानबहादुर राई, मुख्य सचिव एकनारायण अर्याल, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश भट्टसहित बसेको बैठकमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले देशका विभिन्न भूभागका देखिएको मनसुनजन्य जोखिमको जानकारी लिनुभएको थियो। अहिले देशका विभिन्न स्थानको मौसम र सम्भावित जोखिमबारे जानकारी लिँदै पूर्व तयारीमा रहन, घटना घटिहालेमा क्षति हुन नदिन, खोज तथा उद्धारका लागि हाई अलर्टमा रहन निर्देशन दिएको उपप्रधानमन्त्री सिंहको सचिवालयले जनाएको छ। बैठकमा प्राधिकरणका कार्यकारी प्रमुख भट्टले लुम्बिनी प्रदेशको दाङ, बाँके, बर्दियामा पानी पर्ने प्रणाली सक्रिय रहेको जानकारी गराउनुभयो। बैठकमा आज राति कैलाली र कञ्चनपुरमा भारी वर्षाको सम्भावना रहेकोमा पनि जानकारी दिएको छ। यस्तै पानी पर्ने अर्को प्रणाली मकवानपुरमा सक्रिय हुने आकलन गरिएको छ। यस्तै बैठकमा गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपदलाई मध्यनजर गर्दै प्रमुख जिल्ला अधिकारी, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूलाई अति आवश्यक काम बाहेक कार्यक्षेत्र नछाड्न निर्देशन जारी गरिएको जानकारी गराउनुभयो। हालै सार्वजनिक भएको मुलुकी देवानी संहिता ऐन 2074लाई संशोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानुनी वैधता दिन लागेको भन्दै प्रतिनिधि सभाको बैठकमा महिला सांसदहरूले उक्त कानुनको चर्को विरोध गरेका छन्। मुलुकी देवानी संहिता ऐन 2074 को दफा 72मा संशोधन गर्न तयार गरेको भनिएको विधेयकको मस्यौदामा कुनै पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अन्य महिलासँग शारीरिक सम्पर्कबाट शिशु जन्मिएमा त्यस्तो महिलासँग विवाह गर्न चाहेमा विवाह गर्न सक्नेछन् भन्ने वाक्यांश राखिएको समाचारमा प्रकाशित भएको थियो। सरकारले यसबारे औपचारिकता बाहिर ल्याएको छैन, तर सामाजिक सञ्जाल र मिडियामा यो विषय व्यापक भएको छ। मिडिया र सामाजिक सञ्जालमा आएका विषयबारे प्रतिनिधि सभा बैठकमा महिला सांसदहरूले कुरा उठाएका हुन्। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले बहुविवाहलाई कानुनी मान्यता दिने गरी सरकारले कानुनी प्रबन्ध गर्न लागेको भन्दै आपत्ति जनाउनुभयो। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद शर्माले संविधान प्रदत्त महिला अधिकार र नेपाल पक्ष राष्ट्र भएर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धि विपरीत सरकारले देवानी संहिता 2074 को धारा 175लाई संशोधन गर्नु गलत भएको बताउनुभयो। उहाँले बहुविवाहलाई कानुनी मान्यता दिने गरी कानुन मन्त्रालयले गरिरहेको तयारी ठिक नभएको बताउनुभयो। सांसद शर्माले भन्नुभयो, जनयुद्ध, जनआन्दोलन र सबै खाले महिला आन्दोलनका प्राप्ति उपलब्धिमाथि सरकारले जसरी प्रहार गर्दैछ त्यो महाप्रतिगमन हो। यसका प्रति म घोर आपत्ति व्यक्त गर्दछु। बागमती प्रदेशको मुख्यमन्त्री पदमा नेपाली काङ्ग्रेस संसदीय दल नेता इन्द्रबहादुर बानिया नियुक्त हुनुभएको छ। मुख्यमन्त्री पदमा काङ्ग्रेस सांसद बानियाले मात्रै दाबी पेश गर्नुभएको थियो। नेकपा एमालेको समर्थनमा मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएका बानियालाई मंगलबार दिउँसो प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको हो। संविधानको धारा 178 को उपधारा 2 अनुसार बानियालाई प्रदेश प्रमुख देवकोटाले मुख्यमन्त्री नियुक्त गरेको प्रदेश प्रमुख कार्यालयका प्रवक्ता देवेन्द्र सापकोटाको भनाइ छ। नेपाली काङ्ग्रेसकै बहादुर सिंह लामा तामाङलाई यसअघि मुख्यमन्त्री हुनुहुन्थ्यो। तामाङले काङ्ग्रेस संसदीय दल नेताको हैसियत गुमाएपछि बानिया संसदीय दल नेता हुँदै मुख्यमन्त्री नियुक्ति हुनुभएको हो। यसैबीच मुख्यमन्त्री बानियाले आजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मंगलबार नै बागमती प्रदेश सरकारमा 8 जना नयाँ मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। शपथ लिने मन्त्रीहरूमध्ये 2 जना नेपाली काङ्ग्रेस र 6 जना एमालेका रहनु भएको छ। मुख्यमन्त्री बानियाले एमाले तर्फबाट मधुसूदन पौडेललाई कृषि तथा पशुपन्छी विकास मन्त्री, डाक्टर दिनेश चन्द्र देवकोटालाई भौतिक पूर्वाधार विकास मन्त्री, जयराम थापालाई श्रम रोजगार तथा यातायात मन्त्री, भरतबहादुर केसीलाई वन तथा वातावरण मन्त्री, किरण थापालाई स्वास्थ्य मन्त्री र बिन्दु श्रेष्ठलाई उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रीको जिम्मेवारी दिनुभएको छ। नेपाली काङ्ग्रेसबाट भने कृष्ण कुमार तामाङलाई खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री र शिवराज अधिकारीलाई बिना विभागीय मन्त्रीको रूपमा नियुक्त गरिएको छ। काङ्ग्रेसको भागमा परेको 7 मन्त्रालयमध्ये 2मा मात्र मन्त्री पठाइएको छ भने बाँकी 5 मन्त्रालय मुख्यमन्त्री बानियाले आफै मातहतमा राख्नु भएको छ।
बुटवल र पाल्पाको तिनाउ स्थित नुवाकोट गढी जोड्ने सिद्धार्थ केबल कारको थप पूर्वाधार निर्माण र सिस्टम अपग्रेडसँगै पुनः सञ्चालनमा आएको छ। केबल कारको बटम स्टेसन र टप स्टेसनमा थप पूर्वाधार निर्माण तथा प्रणालीमा सुधार गर्नका लागि असारको दोस्रो हप्तादेखि बन्द गरिएको सिद्धार्थ केबल कार साउनको दोस्रो हप्तादेखि नियमित सञ्चालनमा सुरु गरिएको छ। यो अवधिमा केबल कारको सिस्टम अपग्रेडसँगै पहुँच मार्गमा विद्युतीय बटम स्टेसनमा रहेको सिद्धार्थ गार्डनमा उडेन परागैल तथा लाइटिङ सिस्टम जडान, रेस्टुरेन्ट भवन निर्माण तथा थप स्टेसनमा रहेको सिद्धार्थ स्ट्याच्युको क्षेत्र विस्तार, शौचालय निर्माण लगायतका काम गरिएको छ। त्यसमध्ये रेस्टुरेन्ट भवन तथा सिद्धार्थ स्ट्याच्यु शौचालय निर्माणाधीन अवस्थामै रहेको कम्पनीका प्रवक्ता नरमबहादुर कार्कीले जानकारी दिनुभयो। बटम स्टेसनदेखि टप स्टेसनसम्म 2 किलोमिटर दूरी रहेको सिद्धार्थ केबल कारमा 8 जना क्षमताका 25वटा गेन्डुला रहेका छन्, जसमा बटम स्टेसन, टप स्टेसन तथा पोलहरूमा यस अगाडि चेन हलेज सिस्टम थियो। लुम्बिनी सांस्कृतिक नगरपालिकाले नगरका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूसँग कार्य सम्पादन सम्झौता गरेको छ। नगरको शिक्षा क्षेत्रलाई गुणस्तरीय र नतिजामुखी बनाउने उद्देश्यले कार्य सम्पादन सम्झौता गरिएको नगरपालिका शिक्षा शाखाले जनाएको छ। मंगलबार नगरपालिकामा आयोजित कार्य सम्पादन सम्झौताको अवसरमा बोल्दै लुम्बिनी सांस्कृतिक नगरपालिका प्रमुख सजरुद्दिन मुसलमानले नगरपालिकाले शिक्षा क्षेत्रको सुधारका लागि विद्यार्थीहरूलाई ल्यापटपदेखि साइकल र अन्य विभिन्न सामग्री दिएर प्रोत्साहन गर्ने काम सुरु गरेको बताउनुभयो। उहाँले नगर क्षेत्रका विद्यालयहरूले शैक्षिक क्षेत्रको स्तर उन्नतिमा मेहनत गरिरहेको बताउँदै नगरपालिकाले कदर गर्ने प्रतिबद्धता जनाउनुभयो।
त्यही मैले भने कक्षा 8, 10, 12 को लागि नगरपालिका टप आएमा ल्यापटप दिने, सेकेन्ड थर्डलाई साइकल दिने। त्यो हामीले त्यही भने कि यो विद्यालयलाई सुधार कसरी गर्ने। तर यो वर्ष त तपाईहरूले धेरै परिश्रम गर्नुभएछ। यो तपाईहरूको परिश्रमको कदर गर्दै।
लुम्बिनी सांस्कृतिक नगरपालिका शिक्षा शाखा प्रमुख उपसचिव हरिप्रसाद गेवालीले समग्र विद्यालयहरूको समग्र व्यवस्थापन र शैक्षिक गुणस्तर सुधार गर्नका लागि नगरपालिका र नगरका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूबीच कार्य सम्पादन करार सम्झौता गरिएको बताउँदै विद्यालय तहमा शैक्षिक योजना निर्माण, शैक्षिक गुणस्तर वृद्धि, विद्यालयको सुशासन तथा विद्यार्थीहरूको सिकाइ क्षमता वृद्धिमा सहयोग पुर्याउने उद्देश्यले कार्य सम्पादन करार गरिएको बताउनुभयो।
सम्पूर्ण विद्यालयहरूको समग्र व्यवस्थापन र शैक्षिक गुणस्तर सुधार गर्नका लागि लुम्बिनी सांस्कृतिक नगरपालिका र प्रधानाध्यापकहरू बीच कार्य सम्पादन करार गरिएको छ। यो गर्नुको मुख्य उद्देश्य भनेको के हो भने विद्यालय तहमा शैक्षिक योजना निर्माण, शैक्षिक गुणस्तर वृद्धि, विद्यालय सुशासन र विद्यालय व्यवस्थापनको पक्षमा हामीले सुधार गर्न सक्यौँ भने अन्ततोगत्वा शिक्षण सिकाइ क्रियाकलापमा सुधार भएर सिकाइ उपलब्धिमा नै वृद्धि हुने गरी हामी अगाडि बढ्न सक्छौँ र लुम्बिनी सांस्कृतिक नगरपालिकाको शैक्षिक अवस्थालाई केही न केही भए पनि माथि उठाउनको निम्ति यो कार्य सम्पादन करारले पनि थप मद्दत पुग्ने उद्देश्य राखेर यो कार्यक्रम चाहिँ।
लुम्बिनी ज्ञान प्रवाह प्राथमिक विद्यालयका प्रधानाध्यापक मोतीलाल यादवले कार्य सम्पादन सम्झौताले आफूहरूमा जोस जाँगर बढाउन सहयोग पुर्याएको महसुस भएको बताउनुभयो। उहाँले नगरमा पहिलो पटक नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत सहितका पदाधिकारीहरू र प्रधानाध्यापकहरूबीच भएको बैठकले नगरको शैक्षिक गुणस्तर सुधार हुने विश्वास व्यक्त गर्नुभयो।
धेरै राम्रो कुरा, एउटा जोस जाँगर देखाएको जस्तो महसुस भइरहेछ सबैलाई। र मलाई लाग्छ सम्भवतः यो पहिलोचोटि होला यो बैठकमा प्रमुख प्रशासकीय अधिकृत र मेयर साहब आफै यति समय दिएर र यति गहन छलफल भएको चाहिँ नि यो पहिलोचोटि हो। र यसले गर्दाखेरि मैले के आशा राख्छु भने अब 100% नै नतिजा राम्रो होला भन्न त सकिन्न, तर प्रयास चाहिँ सुरुवात भएको छ र आउँदा दिनमा चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिकाको शैक्षिक सुधारहरू चाहिँ हुन्छ जस्तो मैले महसुस गरेको छु।
त्यसैगरी मायादेवी आधारभूत विद्यालयका प्रधानाध्यापक जमुना प्रसाद विश्वकर्माले नगरपालिका र विद्यालयका प्रधानाध्यापकहरूबीच भएको कार्य सम्पादन करार सम्झौता सकारात्मक रहेको बताउनुभयो। उहाँले नगरपालिकाको प्रयासमा सामुदायिक विद्यालयहरूको सहयोग रहने बताउँदै यसबाट विद्यालयहरूको गुणस्तर सुधारमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
यो चाहिँ एकदम सकारात्मक छ, यो पुरै नै हुन्छ र हामीहरूको पनि त्यसमा सहयोग हुन्छ र हाम्रो नगरपालिकाको पनि एकदम भूमिका नै हुन्छ भन्ने आशा हामी चाहिँ राखेका छौँ। अब हाम्रो एउटा चाहिँ विद्यालयको हैसियतले चाहिँ हामी एकदम सकारात्मक रूपमा नै चाहिँ हामी प्रयास गरिरहेका छौँ। अब जसरी भए पनि हामी सफल नै बनाउँछौँ र साथसाथै चाहिँ हाम्रो नगरपालिकाको पनि सहयोगको नै अपेक्षा भरिपूर्ण तरिकाले चाहिँ उहाँहरू सहयोग चाहिँ पनि गर्नुहुन्छ।
कार्यक्रममा लुम्बिनी सांस्कृतिक नगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत तारा गेवालीले नगरपालिकाको शिक्षाको सुधारका लागि प्रधानाध्यापकहरूसँग कार्य सम्पादन करार सम्झौता गरेको बताउँदै अब यसबाट नगरको शिक्षाको सुधारमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। लुम्बिनी सांस्कृतिक नगरपालिकाले पहिलो पटक नगरका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूसँग कार्य सम्पादन करार सम्झौता गरेको जनाएको छ। कार्यक्रमको सहजीकरण नगरपालिका शिक्षा अधिकृत लक्ष्मी पराजुली र सहायक शिक्षा अधिकृत पर्मिला पछाइले गर्नुभएको थियो। अविरल वर्षासँगै आएको भेलले गुल्मीको डहरे खोलाले मंगलबार बिहान कार बगाएको छ। सत्यवती गाउँपालिका वडा नम्बर 6 उर्ली खोला स्थित डहरे खोलामा शान्तिपुरबाट बुटवलतर्फ जाँदै गरेको BAA 0017 नम्बरको कार बगाएको प्रहरीले जनाएको छ। मंगलबार बिहान 11:45 मिनेटको समयमा डहरे खोलाले बगाएको कार 50 मिटर तल पुर्याएको थियो। स्थानीय र ट्र्याक्टरको सहायताले कार खोलाबाट बाहिर निकालिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। खोलाले बगाउँदा कारमा क्षति पुगेको पनि छैन र मानवीय क्षति भने भएको छ। कार पत्रकार घनश्याम गौतमको रहेको र उहाँले नै चलाएको र उहाँ सकुशल रहनुभएको छ। वर्षाले डहरे खोलामा पानीको बहाव बढेकोले सडक अवरुद्ध हुँदै आएको थियो। डहरे खोला हुँदै वामीटक्सार र छिमेकी जिल्ला बागलुङबाट बुटवल छुट्ने सवारी साधनहरू वर्षाको समयमा खोला बढ्दा बाटोमै घण्टौं कुरेर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। सैनामैना सेवा समाज युएले बृहत तीज कार्यक्रम सम्पन्न गरेको छ। असहाय एवं विपन्न विद्यार्थीहरूको शैक्षिक विकासका लागि अक्षय कोष स्थापना गर्न समाजले आइतबार भव्य तीज कार्यक्रम सम्पन्न गरेको हो। दुबईको बर्दुबईमा भएको सो कार्यक्रममा नेपाली मौलिक तीज गीत गुन्जिएपछि सारीमा सजिएका चेलीहरूको मुहारमा उत्साह देखिन्थ्यो। जुलाई अगस्तको गर्मीको परवाह नगरी छमछमी नाचिरहेका चेलीहरू रमाइलो गरिरहेका थिए। तीज कार्यक्रममा सहभागी दर्शकहरूलाई नेपालबाट आमन्त्रित कलाकारहरू लोकगायक खुमन अधिकारी र गायिका मन्जु भट्टराईले भरपूर मनोरञ्जन दिएका थिए। सो कार्यक्रम संस्थाका अध्यक्ष विष्णुप्रसाद पन्थीको अध्यक्षतामा एवं गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका कोषाध्यक्ष ठाकुर प्रसाद ढुङ्गानाको प्रमुख आतिथ्यतामा भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि ढुङ्गानाले सैनामैना समाजले प्रदेशका दिदीबहिनीहरूलाई घर गाउँको याद मेटाउने गरी कार्यक्रम गरेकोमा प्रशंसा गर्नुभयो। ढुङ्गानाले आफ्नो कला र संस्कृतिलाई भुल्न नहुने बताउँदै हामी रहेको देशको कानुन र यहाँको रहनसहनमा समेत ध्यान दिन आग्रह गर्नुभयो। कार्यक्रममा नेपाली समाज युएका अध्यक्ष राम मुक्तान, NRNA NNCC युएका अध्यक्ष विकास शाही लगायतले बोल्दै सैनामैना सेवा समाजले गरिरहेको सामाजिक कामलाई निरन्तरता दिन आग्रह गर्नुभयो। सो अवसरमा बोल्दै कार्यक्रम संयोजक युवराज भट्टराईले सैनामैना समाजले सबै पदाधिकारीहरूको सक्रियतामा भव्य कार्यक्रम गर्न सफल भएको उल्लेख गर्नुभयो। संयोजक भट्टराईले कार्यक्रम सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्नुभयो। संस्थाका अध्यक्ष विष्णुप्रसाद पन्थीले सैनामैना सेवा समाजले छोटो समयमा धेरै मानवीय र सामाजिक कामहरू गरेको बताउनुभयो। उहाँले संस्थाले आयोजना गर्ने हरेक कार्यक्रमबाट सामाजिक परोपकारी काम गर्दै आएको उल्लेख गर्दै तीज कार्यक्रमबाट सङ्कलित रकमबाट विपन्न विद्यार्थीहरूका लागि अक्षय कोष बनाउने बताउनुभयो। सोही अवसरमा विभिन्न समयमा संस्थालाई योगदान गरेका पदाधिकारीहरू संरक्षक तथा कार्यक्रम संयोजक युवराज भट्टराई, वरिष्ठ उपाध्यक्ष केशव भट्टराई, केन्द्रीय सदस्य कमला पाण्डे, सल्लाहकार ज्ञानदेव घिमिरे तथा कार्यक्रममा सहयोग गर्ने सहयोगीहरूलाई दोसल्ला तथा प्रशंसापत्र सहित सम्मान गरिएको थियो। बरदुबई स्थित क्लब एभरेस्टमा भएको कार्यक्रममा नेपाली समाजमा आबद्ध 64 बढी संस्थाका प्रतिनिधि सहित 600 बढी दर्शकहरूको उपस्थित थियो। कार्यक्रममा युएईमा रहेका कलाकारहरू वीरेन बिसी, बिरु ओली, सुस्मिता रेग्मी र नेप्लिज डान्स ग्रुपको प्रस्तुतिले रौनक थपेको थियो। कार्यक्रम संस्थाकी महिला सचिव सुषमा सुनारको स्वागत तथा महासचिव सुरेन्द्र परियारको सञ्चालनमा सम्पन्न भएको थियो। सैनामैना सेवा समाजले अघिल्ला वर्षहरूमा पनि तीज कार्यक्रम मार्फत सङ्कलित रकम मार्फत सैनामैनाका सामुदायिक विद्यालयमा 3 लाख बराबरको अक्षय कोष स्थापना गरिसकेको छ।